जसो मान्छेहरूले दुर्गा प्रसाईलाई अलिकति नराम्रै पाराले हेरे पनि, तर मेरो नजरमा चाहिँ दुर्गा प्रसाई हिरो नै हो क्या। लघुवित्त पीडितहरू, सहकारी पीडितहरूको मुद्दा जुन उठाउनु भएको थियो उहाँले बिचमा चाहिँ, एमाले भन्दैमा विरोधै गर्नुपर्छ भन्ने पनि छैन क्या, राम्रो चिजहरूलाई राम्रो भन्न सिक्नुपर्छ। उहाँले आजको दिनमा मैले उहाँलाई चाहिँ वास गरिरहेको छु, उहाँलाई चाहिँ हेरिरहेको छु, उहाँमा जुन प्रकारको भद्रता छ, जुन प्रकारको सौम्यता छ, जुन प्रकारको शालीनता छ होइन, जुन प्रकारको उहाँको हिँडाइडुलाइ कार्यशैलीहरू छ होइन, त्यो एकदमै अन्य युवा नेता साथीहरूले पनि उहाँबाट सिक्नुपर्ने जस्तो लाग्छ क्या मलाई। हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
ज्ञानेन्द्र शाहीजीको लाइन छुट्टै हो। ज्ञानेन्द्र शाही चाहिँ युवा हो, केही चेन्ज गरौँ भनेर आएको, त्यस्ता ठाउँमा बसेर चेन्ज हुन्छ। सुवाङले एमालेमा बस्नु र ज्ञानेन्द्र शाहीले त्यहाँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्नु एउटै हो।
भनेपछि ज्ञानेन्द्रलाई अपिल गर्नुहुन्छ यो अभियानमा आउनुको लागि?
होइन, यो अभियानमा ज्ञानेन्द्र शाही आयो भने बाँच्छन्। सुँगुरको गएर खोरमा पसेपछि सुँगुर भएन मान्छे, कस्तो खालको कुरा। स्यालको झुन्डमा गएर बस्यो भने स्याल हुँदैन मान्छे, बाघको झुन्डमा गएर बस्यो भने नि बाघको ओडारमा गएर बस्यो भनेको होइन।
त्यो अब भूत बङ्गला हुने भयो।
भूत बङ्गला भइसक्यो नि, गएर खिच्नुहोस् न तपाईँहरू। अब म अर्कोपल्ट लगेर खिचाइदिउँला तपाईँहरूलाई। एकपल्ट गएको बेलामा, पूर्व गएको बेलामा
ए भनेपछि पूर्व झापामा बनाएको, केपी ओलीले बनाएको भ्यू टावर भूत बङ्गला, भूत बङ्गला।
भूत बङ्गला हो, भूत बङ्गला केही पनि छैन अहिले।
उहाँ हुनुहुन्छ दुर्गा प्रसाईज्यू। कहिलेकाहीँ चाहिँ मनकै कुरा बोल्नुहुन्छ क्या उहाँले चाहिँ। आज चाहिँ एमालेको युवा नेता सहाङ नेङ्वाङ र जुन ज्ञानेन्द्र शाहीको बारेमा बोल्नुभयो नि उहाँले, सही कुरा हो क्या। हाम्रो सहाङ नेङ्वाङ पछिल्लो समय मलाई एकदमै मनपर्ने युवा नेता हो। उहाँ एमालेको भए पनि मलाई उहाँको कार्यशैली होइन, उहाँले संसद भएर आइसके पछाडि चाहिँ जुन किसिमको काम गर्नुभएको छ, जसरी इलाममा गएर जनताहरूसँग घुलमिल हुने, उहाँहरूको समस्या के कस्तो छ भनेर बुझ्ने काम गरिराख्नु भएको छ, त्यो चाहिँ मलाई साँच्चीकै एकदमै मन परेको विषयवस्तु छ। एमाले भन्दैमा विरोधै गर्नुपर्छ भन्ने पनि छैन क्या, राम्रो चिजहरूलाई राम्रो भन्न सिक्नुपर्छ। उहाँले आजको दिनमा मैले उहाँलाई चाहिँ वास गरिरहेको छु, उहाँलाई चाहिँ हेरिरहेको छु, उहाँमा जुन प्रकारको भद्रता छ, जुन प्रकारको सौम्यता छ, जुन प्रकारको शालीनता छ होइन, जुन प्रकारको उहाँको हिँडाइडुलाइ कार्यशैलीहरू छ होइन, त्यो एकदमै अन्य युवा नेता साथीहरूले पनि उहाँबाट सिक्नुपर्ने जस्तो लाग्छ क्या मलाई। तपाईँहरूले आजसम्म अन्य नेताहरूलाई तपाईँले हेर्नुभयो भने जितिसकेपछि आफ्नो गृह जिल्लामा गएर जनताहरूसँग इन्ट्र्याक्ट गरेको, जनताहरूलाई भेटेको, उनीहरूको समस्या बुझेको कुन चाहिँ नेता देख्नु भएको छ? पार्टीका नेताहरूमध्ये कसलाई देख्नु भएको छ? छैन होला होइन। तर पछिल्लो समय जसरी इलाममा पुगेर, घर घरमा पुगेर तपाईँहरूको समस्या के छ भन्दै जनताहरूलाई बुझ्दै सर्वसाधारणहरूसँग इन्ट्रेक्सन गर्दै हिँड्नु भएको छ, त्यो नेतामा हुनुपर्ने गुण भनेको त्यो हो क्या। किनभने जुन जनताले उहाँलाई त्यो ठाउँमा पुर्याएको छ, उहाँको दायित्व बन्छ कि ती जनताहरूको समस्या के छ बुझ्नुपर्ने, उहाँहरूको समस्याहरूलाई समाधान गर्नु उहाँको दायित्वको कुरा हो। उहाँहरूले आफ्नो दायित्व फिल गरेर जुन प्रकारले अहिले उहाँहरूले हिँडिराख्नु भएको छ, जुन प्रकारको उहाँहरूले कार्य गरिराख्नु भएको छ, एकदमै म त भने नि, म एकदमै हृदयदेखि उहाँलाई सपोर्ट गर्दछु। एकदमै मलाई अहिले पछिल्लो समय मनपर्ने नेतामा पर्नुहुन्छ उहाँ चाहिँ। त्यसै गरिकन अर्को ज्ञानेन्द्र शाही पनि राजेन्द्र लिङ्गदेलको पार्टीमा उहाँको भविष्य राम्रो छ जस्तो लाग्दैन मलाई होइन। युवाहरू मिल्नुपर्छ, पार्टी जुनसुकै होस् फरक पर्दैन क्या। हातमा अब भनेको यो देश युवाहरूको हातमा हुनुपर्छ क्या होइन, जसले चाहिँ साँच्चीकै केही गर्न सक्ने युवाहरू छन्, मिल्नु जरुरी छ भन्छु क्या। दुर्गा प्रसाईको चाहिँ उहाँको बोली छुच्चो भए पनि तर मान्छे चाहिँ एक हिसाबले मलाई किन किन मनपर्छ क्या, उहाँको बोली, बोल्ने शैलीहरू होइन, उहाँको इन्टरभ्यूहरू प्रायः जसो हेरिराखेका हुन्छु होइन। दुर्गा राजनीतिक चेतना पनि छ क्या यो मान्छेमा। आज जसरी मान्छेहरूले दुर्गा प्रसाईलाई हलुङ्गो पाराले लिएको छन् नि, त्यति साह्रो हलुङ्गो मान्छे पनि होइन जस्तो लाग्छ क्या। एउटा सामान्य लेखपढ गर्न जानेको मान्छे, जोसँग न कुनै प्रकारको डिग्री छ, न कुनै प्रकारको अनुभवहरू छ, न कुनै प्रकारको होइन स्किलहरू छ होइन, र आफैलाई परिमार्जित गरेर होइन राम्रो राम्रो माइन्ड भएको मान्छेहरूलाई लिएर एउटा टिम बनाएर बिजनेसलाई यो लेभलमा पुर्याएर होइन, बैङ्कहरूको करोडौँ अरबौँ लोनै मात्रै भए पनि देशका कैयौँ मान्छेहरूलाई त रोजगार दिनु भएको छ नि त। धेरैजसो मान्छेहरूले दुर्गा प्रसाईलाई अलिकति नराम्रै पाराले हेरे पनि, तर मेरो नजरमा चाहिँ दुर्गा प्रसाई हिरो नै हो क्या। लघुवित्त पीडितहरू, सहकारी पीडितहरूको मुद्दा जुन उठाउनु भएको थियो उहाँले बिचमा चाहिँ, त्यो एकदम एकदम सोलिड मुद्दा थियो क्या त्यो, होइन? किनभने त्यो लेभलको मान्छेहरूलाई ल्याएर होइन राम्रै एउटा उ गरिसक्नु भएको थियो नि त। त्यसलाई अन्तिम अन्तिम चरणमा लिने बेलामा चाहिँ अलिकति उहाँले चाहिँ गलत बाटो अप्नाउनु भयो, बिचमा कहाँ राजा ल्याउने के गर्ने भन्न थाल्नु भयो र बिग्रियो। नभए उहाँले चाहिँ एउटा बाटो समातिसकेको थियो क्या, उहाँलाई मान्ने मान्छेहरू पनि धेरै जसो भइसकेको थियो। उहाँको एउटा राम्रो खुबी चाहिँ मलाई के लाग्छ भने उहाँले चाहिँ मनमा केही कुरा राख्नुहुन्न क्या, आफूलाई लागेको चाहिँ प्रष्टै बोलिदिनुहुन्छ ढुक्कै, त्यो राम्रो होस् नराम्रो होस् केही फरक पर्दैन, उहाँ त्यो तरिकाले बोल्नुहुन्छ नि त। त्यो चिज चाहिँ मलाई उहाँको मनपर्छ एकदम। हजुरहरूलाई दुर्गा प्रसाईजीको यो कुरा कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.